नमस्कार साथीहरू, मेरो यस बसन्त भट्टराई युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ आज हल्का रमाइलो भाग 142 को सानो रियाक्सन भिडियो गर्न गइरहेको छु। जे होस्, तपाईँहरूको साथ सपोर्टको एकदम अपेक्षा छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एड आयो साथीहरू, थोरै एड काट्ने, ठिक छैन। र दयाहाङ राई, बुद्धि तामाङज्यूहरू पनि हुनुहुँदो रहेछ। ओहो, कृष्ण शिवकोटी सर, उहाँ ह्यान्डसम बच्चैदेखिको। ल, कमल मैनाली, सबिन बास्तोला, ल राम्रो छ, राम्रो छ साथीहरू, राम्रो छ, बवाल छ। ओहो, बल्छी दाई, मरिचमानजी, तपाईँको बच्चैदेखिको फ्यान म। बल्छी दाई राम्रो नभए पनि कपाल चाहिँ बवाल हो क्या दाईको। साथीहरू बवाल छ है। ल, बल्छी दाईको म त बच्चैदेखिको फ्यान। राम्रो छ। निर्मला आचार्य, शिव पराजुली। जे होस्, नेपालमा यतिको कार्यक्रम भनेको सही हो के, सही हो। ओ राजेश दाई, राजेश पायल दाई, ओ वा दाई, म त फ्यान हो बच्चैदेखि। तपाईँको त नेपाल आइडलको, सरी, भोइस अफ नेपालको त्यो गीत म फ्यान हो, सुने सुने हो, दिनको एकचोटि त जान्छ जान्छ। थोरै एड काटिदिउँ है साथीहरू, एड काटिदिउँ यसो। बल्छी दाई नमस्ते, नमस्ते, नमस्ते। ओ बल्छी दाइले आफ्नो उसको प्रमोसन गरिहाल्यो नि। राम्रो छ दाइ, राम्रो छ, राम्रो छ, राम्रो छ। गर्नु, गर्नु। नेपालमा एउटै कार्यक्रमबाट कहाँ धान्न सकिन्छ? महँगाइ यस्तो छ, देशको अवस्था यस्तो छ, गर्नु पऱ्यो दाइ। भविष्य भयो भने म पनि आउँछु, खेल्न आउँछु, न त पार्टनरसिपमा गरौँला दाइ, बवाल छ। सबै काल्पनिक हुन्। ओ मास्टर साहब आउनुभयो फेरि गत साता। मास्टर साहबको एक्टिङै बवाल के। सही छ, सही छ। ल साथीहरू, थोरै अगाडि बढौँ है।
हेलो, अनि तपाईँ चाहिँ को त मास्टरको फोन उठाउने?
ए, म चाहिँ बसन्त भट्टराई।
मुटु हो के मुटु?
ओ, ल, गत साताको चाहिँ थोरै स्किप गरौँ ल।
दिदी, पहिला भिनाजुलाई फोन दर्ता गरेर आउनु देऊ, त्यसपछि भिनाजु फुपा पनि के हो त्यो पनि सुनौला, त्यसपछि बल्ल डिसिसन लिनु न तिमी।
सही हो, सही हो। डिसिजन चाहिँ पहिले लिनु हुँदैन है।
ठिकै छ। अब तैँले त्यसै भन्छस् भनेदेखि।
मान्नु परिहाल्यो। ल, हर्क रमाइलो गाउँपालिका।
अनि भाइ, काम चाहिँ भयो? भयो हुन त, तर कति गाह्रो, कति गाह्रो।
यस्तै हो सोल्टी, यस्तै हो। यो स्थानीय सरकारको सब यस्तै हो नि। कहाँ छिटो हुन्छ, अलिअलि खोज्छन्, के हुन्छ, के हुन्छ, बुझ्नुपर्छ, बुझ्नुपर्छ साथी, बुझ्नुपर्छ।
सानो काम गर्न पनि सगरमाथा चढेको।
अनि लगाइहाल्छ नि। सहरमा त स्वाइँ स्वाइँ चल्ने, यहाँ त काम गराउनु पर्छ नि साथी। तर कार्यक्रम चाहिँ बवाल है।
ए, भनेपछि तपाईँ मास्टरहरूसँग पो मिल्न लाग्नुभयो?
बाबु, अनि तपाईँहरू पनि भर्खरको फर्म दर्ता गर्नु जानुभयो भनेर सुनेको थिएँ नि त मैले।
जान्दाको हो कि भाउजू, उद्योगमा पुगेर पो थाहा पाइयो त। दुई तिन घर मिलेर गएपछि चाहिँ अनुदान अलिक बढी पाउने सम्भावना चाहिँ हुन्छ भन्ने।
ए हो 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 हो, यो कुरा चाहिँ सबै नेपालीले जान्नुपर्ने कुरा है। कसरी हुन्छ फाइदा लुट्ने? दुई घर मिलेर, तिन घर मिलेर, चार घर मिलेर, कति घर मिल्ने हो मिल्ने, बरु पछि छुट्टिने। तर यो चाहिँ बुझ्नुपर्छ ल साथीहरू, हेर्नु है।
मास्टरसँग मिलिसक्यो। तपाईँहरू चाहिँ बरु अरू साथी खोज्नु ल।
अब त्यसै गर्नु पर्ला है फेरि।
गर्नु पर्यो, गर्नु पर्यो, यस।
ल दिदी, हामी अहिले लाग्छौँ। हस्, हस्, ल है। नमस्ते। ए, यो कृष्ण बाबुहरू पनि त्यो अनुदानकै पछि लागेको रहेछ नि। अब कुरा बुझेँ नि मैले।
ओ, सही हो।
हेर, त्यो डोमा भाउजूसँग मिल्नु भनेको मास्टर गएर पहिल्यै मिलिसकेको छ। के गर्ने होला?
एउटा चिम्पान्जी बाँकी छ, त्यो समेटेर आएको हो नि त।
त्यो चिम्पान्जीसँग मिलेपछि त अनि 24 घन्टा आफ्नो घरमा बास हुन्छ त्यो। अनि नहुँदा त त्यो कुकुरसँग त्यस्तो घनिष्ठता बढाउन खोज्छ, झन् त्यसलाई साथी बनाइसकेपछि त सिद्धिगयो।
यसो गर्दा नि हुँदैन, उसो गर्दा पनि हुँदैन, के गर्नु? छोडिदियो यो।
के कुरा गरेको? बल्ल बल्ल गाउँपालिकामा आएको अनुदान छोडेर हुन्छ?
छोड्नुहुन्न, छोड्नुहुन्न, कहाँ छोड्नुहुन्छ? गाउँपालिकामा आएको अनुदान छोड्नै हुन्न नि। कसरी हुन्छ तान्नुपर्छ, छोड्ने त कुरै आउँदैन नि।
एक कोष चाहिँ के पैसा त्यो राजमास्टरले गाउँ
चाचाले चाहिँ सही कुरा गर्नुहुन्छ है, चाचाले सही कुरा गर्नुहुन्छ।
त्यसो सट्टा त हामीले नै खाने।
हो।
मलाई चाहिँ के लाग्यो भन्दा नि साथीहरू, चाचा बहुत समझदार हुनुहुन्छ, मिलाई मिलाई गर्ने हो, चाचाले त्यही भन्नुभएको छ, सम्झाइ बुझाइ गरेर गरौँ, आनन्दले गरौँ भन्नुभएको छ त। ठिक छ, ठिक छ, राम्रो छ।